सो गाइज, हाम्रो चाहिँ अब चर्चे कटाइ हुँदैछ यहाँनिर। उता देखाउ, त्यहाँनिर त्यहाँ देखाउनु, उता चर्चे हाम्रो त्यहाँ बिहान बिहानै।
सङ्क्रान्ति। गाइजहरू, सङ्क्रान्ति मान्दैछौँ हामी।
माघे सङ्क्रान्ति भोलि चाहिँ अनि आज चाहिँ होइन एकदम खतरा खालको। यो त एउटा हो, अर्को पनि निक्लिन्छ अहिले एकछिनमा।
दुईटा काट्दैछौँ हामी चाहिँ। एउटा बुङ्गुर होला 35-40 धार्नी।
एउटा नै 35-40 धार्नीको छ होइन, अनि दुईटा कटाइ हुन्छ अहिले, देखाउँला है कटाइ चाहिँ।
साला।
यहाँ हानिदियो।
ए, यो डोरी ठुलो भयो क्या?
ल, लग्दै।
डोरी ठुलो भयो क्या?
म त्यही भनेको त्यही। तान केटा, तान।
ल, छोडिदेऊ, जास्, जास्। कति नै मात्रै
मर्छ मर्दैन।
त्यसो हाल्नु त मारे हाल्नु।
ए, मुजी।
यो
म ठिकै गरेर नहान्ने अनि के
अब अर्को काट्न बाँकी छ यहाँ, त्यो पनि अहिले देखाइहाल्छु तपाईँहरूलाई। ओके। Smile please. So guys, हाम्रो चाहिँ एउटा चर्चे कटाइ भइसकेको छ होइन, र यहाँ भुत्लाउनलाई रेडी भइसकेको छ र भुत्लाई सुत्लाई सकिसकेको छ। अब यो भुत्लाएर अनि यसलाई रेडी बनाएपछि अनि अर्को चर्चे कटाइ हुन्छ है त गाइज, हेरेर बस्नु होला। सो अब चाहिँ हाम्रो एउटा चाहिँ काटिसकेको छ र अर्कोलाई पनि काट्नलाई हामी यहाँ ठेल्दैछौँ मरिमरि होइन गाइज। भिडियोलाई हेर्दै गर्नु होला है गाइज, एकदम मजेदार र रमाइलो खालको छ।
एकैछिन बा।
ओइ मुजी, खदा तिमी चाहिँ।
डर लाग्छ यार मलाई त।
गोर्खाली लिएर आयो होडाले।
सो हाम्रो चाहिँ होइन काटेर पनि एकदम भाग लाउनलाई रेडी भइसक्यो र पक्का पक्का काटेर सबैजना भाग लाउँदैछन् है यहाँनिर। सो गाइज, हाम्रो चाहिँ हालत यस्तो भइसकेको छ यहीँ, पुरै रगतै रगत यहाँ खुट्टामा होइन, नारायणी चाहिँ मै जस्तो देखाएको छ होइन, खुट्टामा रगतै रगत गाइज पुरै होइन।
म्यादी।
एकदम यो पारामा खतरै खाइन्छ आज बुङ्गुरको मासु चप्ल्याक चप्ल्याक।
खम्बे त आएर जाँदा।
यो चाहिँ दुईटा कामै नलाग्ने बुङ्गा बुढाहरू हो होइन, काम ठगहरू। खुइला भनेर पानी बसालेको उहाँ ग्यास लिएर पोलिदिइरहेको छन्। अनि फर्काउनलाई मान्छे बोलाउँछन् यिनीहरू लगायत। यिनीहरू ठग बुढाहरूलाई फर्किँदा लानु पर्ने भयो मैले होइन। होइन, फर्काउनको लागि पनि मान्छे चाहिन्छ त गाइज होइन। अनि हाम्रो हजुरबाले माड हानेको आधी टाउको चाहिँ त्यत्तिकै उहाँ बसिरह्यो। अनि उसले हानेर चाहिँ फेरि प्ल्याट्टै छिन्यो। बुझ्नु गाइजहरू।
जानु केटा।
कसलाई भने? ए पानी ल्याउनु जा, ओइ बुस्नु जा। अँ बुस्नुलाई भने हो। जा न जा जा। मेरो भातको सर्ट भेट्यो गाइस यसले। ए छोड यहाँ, ओइ यहाँ खप्पर उठाउँदैछ नि मेरो मामा। ल गाइस विशाल दाइ ग्यास बोकेर गयो। बिहान त्यहाँ भिडियो।
सो यहाँ चाहिँ मासु काट्दैछन् अनि म चाहिँ ग्यास बोकेर सरर घरतिर चल्दिएको ल। सो गाइज अहिले चाहिँ म के अरे त्यो सिलिन्डर भन्ने जातलाई होइन उहाँ घर पुऱ्याएर म फेरि आफ्नो घर आइसकेँ। हात खुट्टा धुनलाई मासु पुऱ्याउनु जानु सक्यो टाढा टाढा, अनि त्यही भएर हतार हतार हात खुट्टा धोएर आएँ। अनि त्यसपछि फेरि म चाहिँ मासु काट्ने ठाउँमा गइहालेँ है त। मासु काट्ने ठाउँमा आएको चाहिँ भाग लगाएर एकदम रेडी भइसकेको रहेछ क्या होइन पुऱ्याउनको लागि गाइज। सो गाइज हामी यहाँ आएको छौँ घुम्नलाई टक्क लाएर होइन, यो के अरे क्रस फायर लिएर हामी घुम्न आइरहेको छौँ च्याट्ट होइन, टक्क लाएर होइन दुईजना। यो ठाउँको नाम चाहिँ के अरे
बलेफी पालिका, बलेफी पालिका,
बलेफीको गाउँपालिका भनौँ न। जे होस् बलेफी चाहिँ यहाँ तल हो अनि हामी चाहिँ यहाँ माथि छौँ हल्का होइन। यसो घुमिदिउँ न त के छ र भनेर आइदिएको हो क्या गाइस होइन।
काटेर मासु पुऱ्याउन।
टक्क अघि च्वाचे काटेर देख्यो होला होइन, त्यसको मासु पुऱ्याउन आएको हामी चाहिँ गाइस। मासु पुऱ्याएर नि हामी फर्किसक्यो क्या अहिले। अनि अब हामी चाहिँ घर जाँदैछौँ, फेरि घर गएर अन्त पनि मासु पुऱ्याउनु बाँकी छ होइन। अहिले अरू सबै देखाउलाई त गाइस तपाईँहरूलाई। अहिले चाहिँ हामी चल्दिएको ल।
ल गाइस हामी चाहिँ अब हिँड्यौँ यता, अब हाम्रो क्रस फायर लिएर बुलेट जत्तिको हो, उकालो 2-3 नम्बर तान्छ होइन।
चल्दिएको ल।
भोकले मर्न आँटिसक्यो,
भोक लागिसक्यो गाइस। 1 1 1 1 बजेछ होइन। बिहानदेखि केही खाएको छैन होइन, 2-4 पिस मासु चोरेर मात्रै हो। त्यही भएर हामी चाहिँ हतार हतार अहिले जाँदैछौँ होइन, एकदम ढिला हुँदैछ हामीलाई, अन्त पनि पुऱ्याउन जाने बाँकी छ होइन गाइस।
ए पुङ्गा मिसहरू बसिरहेछन्
यहाँनिर है
गाडीहरू।
बोला दाजुभाइ हल्का फुल्का रेस्ट गरेर गफसफ गरेर अनि हामी चाहिँ सरर फेरि घरतिर चल्दिहालेको। यो चाहिँ हाम्रो बलेफीको फुटसल हो है गाइज। हामी चाहिँ यहाँनिर फुटबल खेल्न आउँछौँ बेला बेलामा होइन गाइज। हाम्रो लागि चाहिँ एकदम फ्री हो गाइज होइन। अनि अहिले चाहिँ हामी बलेफी भन्ने बजारमा इन्टर हानिसकेको छौँ होइन, टक्क लाएर है। यो चाहिँ हाम्रो बलेफी भन्ने बजार हो गाइज। खाजासाजा खाएर जाने कुरा चाहिँ भएको थियो, तर एकदम ढिला भइसकेको थियो र हामीले चाहिँ खाजासाजा नखाने कुरा गऱ्यौँ र सरासर घरतिर गयौँ। सम्धीको कुदाइ फेरि होइन बब्बाल छ क्या होइन, टाउकोले नै भुइँ छुने गरी घोप्टिन्छ त ल। आमामामा खत्रै कुदाइदियो क्या तर रोडमा चाहिँ।
ल गाइस अब हामी भात खान थालेको होइन, हामी यहाँ घर आइपुगेको छौँ, भात खाने हो। ल्याम ल्याम ल्याम।
त्यही पनि हाम्रो घर।
होइन खर पल्टेको बेलामा चाहिँ होइन यस्तो खाना पाएपछि यहाँ भात यहाँ दाँत यहीँ गर त, यहीँ गर न, यहीँ गर भने त दाँत चाहिँ छैन, मासु चाहिँ होइन यत्रो त खाइरहेको छ। यसको नाम चाहिँ प्याकुली हो।
तपाईँको नाम
स्कुल नगई नगई यहाँ भात खाएर बसिरहेको छ, भात नै होइन चिउरा खाइरहेको छ होइन त। नाकभरि सिँगान राखेर है, नाकभरि सिँगान राखेर खाइरहेको छ।
दिन राम्रो।
सो गाइस म चाहिँ खाना खाएर घरतिर चल्दिएको ल। अहिले फेरि सुँगुर काट्नलाई फेरि आउनुपर्छ क्या, दुईवटाले पुगेन क्या गाइस, तिनवटा काट्नु पर्ने भयो क्या होइन, तिनवटा। हामीले पनि मासु लगेको छैन अनि फेरि आउनु पर्ने भयो गाइस। अहिले चाहिँ म घर चल्दिएको ल। सो गाइस अब चाहिँ फेरि अर्को पनि सुँगुर काट्न आँट्यो होइन, दुईवटा चाहिँ काटिसक्यो, दुईवटाले पुगेन अनि फेरि अर्को एउटा काट्ने होइन, त्यसमा पनि तिनवटा हुन्छ। अब कसरी काट्ने के काट्ने सबै देखाउँदै त गाइस। दिदी चाहिँ पानी थाप्न बसिराख्नु भएको छ टक्क लाएर। ए रबिना राइसे यहाँनिर हुनुहुन्छ हाम्रो दिदी
कसलाई देखाउँछ बुहारीलाई?
होइन। अब यो भोलि युट्युबमा आउँछ,
खै हेरौँ के गर्दै।
युट्युबमा आउँछ भोलि। अब गाइस बोलाइसकेँ, अहिले चाहिँ गएको है त गाइस। म चाहिँ मासु खाने टोली हो यो, हो काट्ने भने होइन खोइ।
ठुलो मोबाइल हेरेर घोरेर बसेर अनि
गाइज म चाहिँ घर फर्किसकेँ फेरि। अब मासु के अरे बुङ्गुर नकाट्ला नकाट्ला जस्तो कुरो भयो होइन गाइज। अनि घर चल्दिएको। अब गाउँ घर काम छैन तेरो होइन गाइज। अब चाहिँ मासु नपुग्ने भयो क्या, दुईवटा काटेको तिनवटा पनि काट्ने कुरा भएको थियो, नकाट्ने रे। अनि अब किन बसिराख्नु भनेर घर हिँडेको। अहिले बेलुकासम्म काट्न पनि सक्छन् नकाट्न पनि सक्छन्। अब के के हुन्छ, अब बेलुका काट्यो भने देखाउँला, नकाट्यो भने अब नदेखाउँला होइन गाइज। हामीलाई त भाग्ने नपुग्ला जस्तो छ, काटेन भने त, काट्यो भने चाहिँ धेर जानुपर्छ। अब हेर्दै गर्नु है त गाइज। हजुरहरू चाहिँ दिदीहरू आउँदै हुनुहुन्छ होइन गाइज। मुख पनि केही पनि छोपेर सबै देख्छन् भनेर छोपे है क्या पुरै। आमा अनुहार मान्छेले चिन्छ भनेर होला होइन त। आउँछ अहिले। सो गाइज म चाहिँ आब के हो पुरा गाइज। उता गाडीमा चोरहरू आउँदैछन्, चोरहरू आउँदैछन् उतानिर।
कता
खाडी चोर दिदीलाई लिन जान्ला। सो गाइज ग्याङहरू आउँदै रहेछन् होइन। म चाहिँ पहिला दिदीलाई लिन जाँदैछु। अनि अब दिदी आइसकेपछि अनि रमाइलो हुन्छ गाइज होइन। लुगाको हालत चाहिँ यहीँनिर खतम भइसक्यो। अब अरू के के हुन्छ अब दिदी आएपछि अब हेर्दै गयौँ है त गाइज। पहिला अहिले म दिदीलाई लिन गएको, अहिले 4 बजिसक्यो होइन, ढिला भइसक्यो। भिनाजु नआउने रे। अनि दुईजना भान्जा छ मेरो, अनि अब दिदी आउनुहुन्छ अरे गाह्रो हुन्छ, अनि त्यही भएर म चाहिँ लिन जानु लगाएको गाइज। म चाहिँ फटाफट गएको है त अहिले चाहिँ। बाबा चाहिँ नआउने रे, कहाँ जानुभयो बाबा? ए यो चाहिँ मेरो सानो भान्जा हो यहाँनिर, ऊ चाहिँ मेरो ठुलो भान्जा। खोल्न सकेन? सक्यो, पोखिन्छ है कान्छा, बिस्तारै खाऊ ल। कहाँ जानुभयो दिदी त? त गाइज अहिले चाहिँ म अँधेरी भन्ने ठाउँमा छु। यहाँनिर सानो भान्जालाई, उयो सानो भान्जालाई र यो ठुलो भान्जालाई लिन आएको। यही हो मेरो घर कान्छा। खै कहाँ छ कुकुर? उता माथि यहाँ जाऊ। ढोका खोल। मम्मी कहाँ गएछन् फेरि? गाइज हामी चाहिँ घर आइपुग्यौँ है। दिदी चाहिँ आइपुग्नु भएन, हामी चाहिँ आइपुग्यौँ यहाँनिर। ए भान्जा चाहिँ घर आइसकेको थियो, फेरि कुकुर टोक्छ भनेर फर्केर उतै गएछन्। गाइज घर आइपुग्यो है। चाहिँ म होइन अब घर आएर पनि फेरि म मम्मीलाई बोलाउन हिँडेको ल। मम्मी चाहिँ कहाँ गयो, दिदी आइसक्नु भयो। अनि मम्मी चाहिँ घरमा हुनुहुँदो रहेन रहेछ। र म चाहिँ चौचौ पनि लिन जानु लागेको क्या, दिदीलाई भोक लाग्यो अरे। अनि त्यसपछि म चौचौ पनि लिएर आउँछु र मम्मीलाई पनि बोलाउँछु भनेर चाहिँ म हिँडेको। फर्स्टमा चाहिँ म मम्मीलाई बोलाउन जान्छु, अनि त्यसपछि चौचौ लिन जान्छु है त गाइज। सो गाइज मम्मी चाहिँ यहाँ रहेछन् क्या। ए कहाँ गएको त त्यत्रो बेरदेखि?
म अघि पर गएको, त्यहाँबाट आएर मकै किन्न आएको।
के लिएर आउनुहुन्छ पर गएर?
आन्दा भुँडी अलिकति
यस्तो जब आउँदाखेरि के लिएर आएर के थाहा?
बोको काट्यो नि त, काटिसक्यो होला।
खै दिदीहरू आएर बसेको 1 घन्टा भइसक्यो।
कहाँ जानु लाग्छ त?
चौचौ लिन आयो नि दिदीलाई भोक लाग्यो भनेर।
म आयो त
होइन यिनीहरू भोक अँधेरी गएर आएको नि।
हो र, म बसाउने बेला पो आएको अनि।
ए सकेको छ एकदम पिरो पिरो कन्चीवाला होइन, एकदम मिठो मिठो हुने खालको होइन गाइज। अस्ति नै पनि देखाएको थिएँ भिडियो पिरो चौचौवालाको, यो पनि त्यस्तै खालको हो। तर म चाहिँ भिडियो बनाएर देखाइदिनँ गाइज होइन, किनकि हतार छ, एकदम पिरो पिरो भइरहेको छ, के अरे भोक लागिरहेछ होइन, पिरो पिरो भइरहेछ भने चाहिँ गाइज होइन एकदम भोक लागिरहेछ। दिदीलाई पनि मलाई पनि सबैलाई भोक लागिरहेछ। त्यही भएर म चाहिँ यसलाई गएर फटाफट बनाएर खान्छु, दिदीहरूलाई पनि दिन्छु। अनि त्यसपछि अरू के के हुन्छ हजुरहरूलाई फेरि त्यो पनि देखाउँदै गरौँला है त गाइज। गाइज भान्जा र म भएर चाहिँ यहाँनिर अहिले चिया पकाउन लागिरहेको छ होइन गाइज। अनि चिया पकाएपछि फेरि चौचौ पकाएर खाने है, होइन त? चौचौ पकाएर खाने अनि तपाईँहरूलाई देखाइ देखाइ खाने है। सो हामी चाहिँ अब चिया र चौचौ पकाएर खान्छौँ होइन, तपाईँहरू चाहिँ हेरेर बस्नु भनेर भन्दिनँ होइन। अब भिडियोलाई चाहिँ यहीँनिर सकाउँदैछु गाइज। भिडियो कस्तो लाग्यो भने राम्रो लागेको छ भने लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज। भेटौँ अर्को नेक्स्ट भिडियोमा, त्यतिखेरसम्मको लागि बाई बाई, बाई बाई भन्दै।
बाई।